नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2 मा स्वागत छ। म गौतम रेग्मी।
म अन्जुला बानिया। सुरुमा मूल खबर। एमाले र राजपाको अडानका कारण संविधान संशोधन विधेयक तत्काल अघि नबढ्ने संकेत। सत्तारूढ दलले खोजे राजपासँग चुनावमा भाग लिने प्रतिबद्धता।
दोस्रो चरणको निर्वाचनको परिणाम सन्तोषजनक नभएको माओवादी केन्द्रको ठहर। कम परिणाम आए पनि आफ्ना मुद्दा स्थापित भएको निष्कर्ष।
वर्षा र अव्यवस्थित ढलका कारण धार्मिक सहर जनकपुर हिलाम्मे विकास बजेट सदुपयोग हुन नसकेको सर्वसाधारणको गुनासो।
आतंकवादमाथिको लगानी नियन्त्रण गर्न कतार र अमेरिका सहमत। कतारले देखाएको प्रतिबद्धताप्रति अमेरिकी विदेश मन्त्री टिलरसनद्वारा प्रशंसा।
र रोमानियाकी सिमोना हालेपलाई हराउँदै ब्रिटिस खेलाडी योहाना कोन्टा विम्बल्डन टेनिसको सेमी फाइनलमा प्रवेश।
खबरको सिलसिला प्रारम्भ गरौं सरकार राजपा छलफल सम्बन्धी प्रसङ्गबाट। संविधान संशोधन विधेयक अघि बढाउन तयार रहेको भन्दै सत्तारूढ दलले राष्ट्रिय जनता पार्टी नेपाललाई तेस्रो चरणको निर्वाचनमा सहभागी हुने प्रतिबद्धता जनाउन आग्रह गरेको छ। मंगलबार साँझ बालुवाटारमा राजपासँग भएको छलफलमा प्रधानमन्त्री सहित कंग्रेस र माओवादीले यस्तो आग्रह गरेका हुन्। जवाफमा राजपाका नेताले निर्वाचनमा भाग लिन सकारात्मक रहे पनि संविधान संशोधन, 2 नम्बर प्रदेशमा स्थानीय तहको संख्या वृद्धि, मधेस आन्दोलनका क्रममा लगाइएको मुद्दा फिर्ता लगायत पुरानै अडान दोहोर्याएका थिए। राजपाले निर्वाचनप्रति प्रतिबद्धता नजनाएपछि पुनः छलफल गर्ने भन्दै बैठक सकिएको थियो।
उहाँहरूले पनि राजपाले पनि गर्नुहुन्छ, हामी पनि गर्छौँ र सबै मिलाएर यो पास गरेर चुनावमा सबैसँगै जाने।
त्यस्ता राजपा स्थानीय चुनावसहित अब हुने सबै चुनावमा आउने र ल्याउने वातावरण निर्माण गर्नको निम्ति आवश्यक विषयहरू टुङ्गो लगाउन अझै केही दिन घनीभूत छलफल गर्ने भन्ने आज निष्कर्ष निकालिएको छ।
अहिलेसम्म परिणाम निस्केको छैन। त्यसो हुनाले चाहिँ नि अब सरकारले गर्नुपर्ने जति पनि विषयवस्तुहरू छ त्यो विषयमा चाहिँ नि तत्काल हामीलाई परिणाम चाहियो भन्ने कुरा हामी गम्भीरतामा राखेका छौँ र सरकार पनि गम्भीर छ र केही दिनमै यसको परिणाम चाहिँ नि हामी ल्याउँछौँ भन्ने सरकारले एउटा आज कमिटमेन्ट गरेको छ।
सत्तारूढ दलका नेताले मंगलबारै एमालेसँग भएको कुराकानीबारे जानकारी गराउँदै उसँग अन्तर्वस्तुमा भने छलफल गर्न बाँकी रहेको बताएका थिए। एमाले र राजपाको अडानको चेपुवामा परेका सत्तारूढ दल संसदमा विचाराधीन संशोधन विधेयक तत्काल अगाडि नबढाउने निष्कर्षमा पुगेको यसअघि नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले ट्विट मार्फत जनाएका थिए। निधिले संविधान संशोधनमा एमाले समर्थन नगर्ने र 2/3 नपुग्ने भएपछि उक्त संशोधन प्रस्ताव हाललाई अघि नबढ्ने भो भनेका हुन्। सत्तारूढ दल असफल हुने गरी विधेयकलाई मतदानमा नलैजाने पक्षमा पुगेका छन्। यसअघि संविधान संशोधनमा सहयोग गर्न सत्तारूढ दलले गरेको आग्रह प्रमुख प्रतिपक्षी नेकपा एमाले पुनः अस्वीकार गरेको थियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कंग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताबीच भएको छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय जनता पार्टीलाई निर्वाचनमा ल्याउन र कार्यान्वयनमा सहजता थप्न संविधान संशोधन गर्नुपर्ने भन्दै सहयोग गर्न एमालेलाई आग्रह गरेका थिए। तर एमाले यथास्थितिमा संशोधन प्रस्तावमा समर्थन गर्न नसकिने पुरानै अडान दोहोर्याएको हो। संसदमा विचाराधीन रहेको प्रस्ताव राष्ट्रिय हित विपरीत रहेको तर्क गर्दै आएको एमाले सबै चुनावसम्म संशोधनलाई स्थगित गर्नुपर्ने र त्यसपछि खुल्ला छलफल गर्न सकिने बताएको छ।
अहिले संविधान संशोधनको जुन कुराहरू छ ती विषयहरूमा हामी राष्ट्रिय हित, हाम्रो स्वाधीनता, हाम्रो सामाजिक सद्भाव, नेपालको समग्र एकतामाथि आघात पर्ने कुरा हामी कुनै कुरा मान्न सक्दैनौँ भन्ने कुरा हामीले राख्यौँ। उहाँहरूले दुई तिनवटा विकल्पहरू अगाडि सार्नुभएको थियो। यसमा सहमति खोज्ने वा मतदानमा जाने वा अहिलेको विषयलाई थाती राखेर पछि जाने गर्ने भन्ने जुन प्रसङ्ग ल्याउनु भएको थियो, त्यसमा हामीले के भन्यौँ भने पहिले पनि हाम्रो बिचमा यो विषयलाई निर्वाचन पछि लैजाउँ भन्ने सहमति नै भएको हो।
एमालेका शीर्ष नेताले यसअघि स्थानीय चुनावपछि छलफल गर्न सकिने बताउँदै आएका थिए। स्थानीय निर्वाचनपछि मात्रै संविधान संशोधनबारे छलफल गर्ने पूर्व सहमति विपरीत सत्ता गठबन्धनले अनावश्यक प्रचारबाजी गरेको भन्दै एमाले प्रदेश र केन्द्रको चुनावपछि मात्रै छलफल गर्न सकिने स्पष्ट पारेको छ। एमालेको अडानका कारण छलफल परिणाममुखी नभए पनि राजपासँग परामर्श गरेर फेरि तीन दलको बैठक बस्ने सहमति भने भएको छ।
यो सरकार त छँदैछ, अब तर एमाले आए पनि नआए पनि अथवा राप्रपा आए पनि नआए पनि के गर्ने हो त्यसको बारेमा राप्रपा राजपासँग हामी छलफल गर्छौँ। भोलि हामी राजपासँग छलफल गर्छौँ।
राजपालाई पनि चुनावमा आउनका निम्ति वातावरण बनाइदिने ढङ्गले सोच्नुपर्छ। त्यसैले राजपासँग एकचोटि छलफल गरौँ, त्यसपछि के गर्ने फेरि हामी मिटिङ गरौँ।
छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दलीय सहमतिमै संशोधन प्रस्ताव बनाएर पारित गर्ने, अहिलेकै प्रस्तावलाई मतदानमा लैजाँदा आउने परिणाम स्वीकार गर्ने र निर्वाचनसम्म प्रस्ताव अगाडि नबढाउने प्रस्ताव गरेका थिए। तर दाहालको कुनै पनि प्रस्तावमा सहमति भएन। यसैबीच नेकपा एमाले संविधान संशोधन विधेयकको समर्थन नगर्न राप्रपालाई आग्रह गरेको छ। एमाले संसदीय दलको कार्यालयमा दुई पार्टीबीच भएको छलफलमा एमाले अध्यक्ष केपी ओलीले राप्रपा अध्यक्ष कमल थापालाई दलीय सहमति विपरीत ल्याइएको संशोधन प्रस्तावलाई सर्वस्वीकार्य बनाउनु पर्ने भन्दै हतारमा समर्थन नगर्न आग्रह गरेका हुन्। जवाफमा अध्यक्ष थापाले सरकार समर्थकका रूपमा राप्रपा नैतिक बन्धनमा परेको भन्दै एमालेलाई पनि साथै लिएर जानुपर्ने भए पनि संशोधनमा दुई दलबीच मत भिन्नता रहेको बताएका थिए।
संविधान संशोधन विधेयकमा हामीहरूको नैतिक प्रतिबद्धता पहिले नै कायम रहिसकेको छ। त्यस कारणले गर्दाखेरि अब यो बारेमा हामी पार्टीमा छलफल गर्छौँ, तर हाम्रो नैतिक प्रतिबद्धता पहिले नै रहिसकेको कुरा पनि उहाँहरूलाई हामीले जानकारी गराएका छौँ। यसमा अलिकति उहाँहरूको र हामीहरूको बिचमा मतभिन्नता छ।
थापाको भनाइले संशोधन विधेयकको पक्षमा उभिने संकेत गरे पनि राप्रपामा एकमत भने छैन। सोमबार बसेको एमाले स्थायी कमिटी बैठकले संविधान संशोधनको औचित्यका विषयमा दलहरूसँग छलफल गर्ने निर्णय गरेको थियो। सोही अनुसार अन्य दलसँग पनि छलफलको तयारी भइरहेको एमाले जनाएको छ। नेकपा माओवादी केन्द्रले स्थानीय तहको निर्वाचनमा आफ्नो पक्षमा कम परिणाम आए पनि पार्टीको मुद्दा स्थापित भएको निष्कर्ष निकालेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल निवास लाजिमपाटमा बसेको माओवादी शीर्ष नेताको बैठकले अहिलेको परिणामलाई मूल्याङ्कन गर्दै आगामी निर्वाचनमा रणनीति तय गरिने निर्णय गरिएको प्रवक्ता पम्फा भूषालले जानकारी दिएकै छन्। माओवादीले निर्वाचनको समीक्षाका लागि सचिवालय र जिल्ला नेतृत्वसँग जानकारी लिएको हो। बैठकले दोस्रो चरणको स्थानीय तह निर्वाचनको परिणाम सन्तोषजनक नभएको निष्कर्ष समेत निकालेको छ। दोस्रो चरणको स्थानीय तह निर्वाचनको समीक्षा र साउन 2 गते बस्ने सचिवालयको बैठकमा एजेन्डाबारे छलफल पनि भएको प्रवक्ता भूषालले जानकारी दिइन्। बैठकले 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचन र प्रदेश तथा संघीय संसदको निर्वाचनका लागि सुदृढ रणनीति बनाएर जाने निर्णय पनि गरेको छ। लगातारको वर्षाका कारण जनकपुर हिलाम्मे बनेको छ। ढलको उचित व्यवस्थापन नहुँदा सहरका अधिकांश सडक जलमग्न भएका छन्, जसका कारण पैदल यात्रुलाई समस्या भएको छ। वर्षायाममा जनकपुरका सडक र टोलहरू सधैँ जलमग्न हुने गरे पनि निकासका लागि ठोस पहल हुन सकेको छैन। विकासका बजेट दुरुपयोग हुने प्रवृत्तिका कारण यो अवस्था आएको स्थानीयको गुनासो छ।
हामी भन्दाखेरि के अरे नगरपालिकामा भन्दाखेरि नगरपालिकाले भन्छ ठेकदारले भन्नुहोस्, ठेकदारले भन्छ नगरपालिकाले। हामी के गर्ने? हाम्रो त हामी व्यवसायी मान्छे, हाम्रो अहिले सिजन सुरु भइसकेको छ, खेतीपातीको समय छ, किसानले पनि आउँदैन। अब के गर्ने, कसरी गर्ने? अब यो ब्याङ्कमा ब्याङ्कै रोड छ, 10वटा ब्याङ्क छ, हस्पिटल छ, थाना छ, मान्छेले आवत जावत पनि समस्या छ।
हमरा सबके एहिठाम आबऽमे बड़ा समस्या होइ छै। जेना गिर पड़ल एते पीछे रहै जे बड्ड मतलब समस्या भए जाइ, आब गिरली कि तब गिरली।
यो रोड तपाईँको स्टेसन रोड हो। यहाँ चाहिँ यो एडिबीको प्रोग्रामले जुन रोड बनाइरहेछ, नाला बनाइरहेछ, त्यो धेरै नै समस्या यहाँ भइरहेछ। मान्छेले आफ्नो घरमा जानलाई पनि बहुत अप्ठ्यारो भइरहेछ। केही मान्छे, केही औरत सब चाहिँ लडीपडी चाहिँ हिलोले धेरै समस्या चाहिँ रोकिरहेछ।
अनियन्त्रित बसोबास, अव्यवस्थित ढल र समयमै सडक मर्मत नहुँदा धार्मिक सहर जनकपुर अस्तव्यस्त बनेको छ। जताततै पानी जमेका कारण लामखुट्टेबाट सर्ने रोगको जोखिम समेत बढेको छ। पछिल्लो समय एडिबीको सहयोगमा जनकपुरमा ढल निर्माण कार्य अघि बढाइएको छ, तर विभिन्न निकाय बीच समन्वय नहुँदा समस्या झन विकराल बन्दै गइरहेको छ। राष्ट्रपति चुरे संरक्षण अन्तर्गत बारा जिल्लामा बनाइएका तटबन्धले वन क्षेत्रको जमिन कटान गरिरहेको छ। निजगढमा अधिकांश तटबन्ध बस्तीतर्फ बनाइएका कारण वन क्षेत्र जोखिममा परेको हो। तटबन्धले भूस्खलन रोके पनि नदीको दुवैतर्फ तटबन्ध निर्माण नभएसम्म चुरे संरक्षण कार्यक्रमले सफलता नपाउने देखिएको छ। निजगढ नगरपालिका अन्तर्गत लाल 10 स्थित खोलामा बस्तीतर्फ मात्रै तटबन्ध ड्याम बनाइएका कारण वन क्षेत्रको जमिन खोलाले तीव्र कटान गरिरहेको छ। तटबन्ध निर्माणपछि सो खोलाको पूर्वतर्फको भङ्गालो नियन्त्रणमा आएको छ, तर वन क्षेत्रमा यसले कटान सुरु गरेको छ। 204औं भानु जयन्तीको पूर्व सन्ध्यामा भानु प्रतिष्ठानले भानु साहित्यिक दौडको आयोजना गरेको छ। दौड काठमाडौँको लैनचौर स्थित राष्ट्रकवि माधवप्रसाद घिमिरेको निवासबाट सुरु भई पाटन स्थित सत्यमोहन जोशीको निवासमा पुगेर सम्पन्न भएको थियो।
कि मैली न्याउरी न त कपाल कोरेकी सब केस उसै, लट्टा मात्र पर्याकी खाली भुइँमा रुँदै बस्याकी सै। राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भया, अन्तरमा लुकेका हनुमान रुखका उपरमा गया।
बिहान 6:30 बजे लैनचौरबाट सुरु भएको दौड भानुभक्त मेमोरियल स्कुल, नेपाल प्रज्ञा प्रतिष्ठान, सिंहदरबार, माइतीघर मण्डला, मदन पुरस्कार गुठी संस्थान हुँदै पाटन स्थित सत्यमोहन जोशीको निवासमा पुगेको हो। दौडमा साहित्यिक धावक तथा प्रथम साहित्यिक हिमाल आरोही लक्ष्मण सापकोटा दौडिएका थिए। यसअघि 2073 असोजमा 1027 किलोमिटरको मेची महाकाली साहित्यिक दौड सम्पन्न गरिसकेका सापकोटा भानु साहित्यिक दौडमा आदिकवि भानुभक्तकै पहिरनमा बिर्खे टोपी लगाई हातमा रामायण लिएर दौडिएका थिए। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
एमाले र राजपाको अडानका कारण संविधान संशोधन विधेयक तत्काल अघि नबढ्ने संकेत। सत्तारूढ दलले खोजे राजपासँग चुनावमा भाग लिने प्रतिबद्धता। दोस्रो चरणको निर्वाचनको परिणाम सन्तोषजनक नभएको माओवादी केन्द्रको ठहर। कम परिणाम आए पनि आफ्ना मुद्दा स्थापित भएको निष्कर्ष। वर्षा र अव्यवस्थित ढलका कारण धार्मिक सहर जनकपुर हिलाम्य विकास बजेट सदुपयोग हुन नसकेको सर्वसाधारणको गुनासो। आतंकवादमाथिको लगानी नियन्त्रण गर्न कतार र अमेरिका सहमत। कतारले देखाएको प्रतिबद्धताप्रति अमेरिकी विदेश मन्त्री टिलरसनद्वारा प्रशंसा। र रोमानियाकी सिमोना हालेपलाई हराउँदै ब्रिटिस खेलाडी योहना कोन्टा विम्बल्डन टेनिसको सेमी फाइनलमा प्रवेश। अब बाँकी खबर। पाल्पाको तिराउ खोलामा बेपत्ता भएका 4 यात्रु 4 दिन बितिसक्दा पनि अझै फेला परेका छैनन्। पाल्पाको माथागढी गाउँपालिका 3 र तानसेन नगरपालिका 9 स्थित अमलेनमा पुलबाट आइतबार लु 1 ज 1712 नम्बरको जीपसहित 4 यात्रुलाई बाढीले बगाउँदा 2 महिला र 2 पुरुष बेपत्ता भएका थिए। वर्षाका कारण खोलामा पानीको वेग बढेकाले बेपत्ताको खोजी कार्य सफल हुन नसकेको प्रहरीले जनाएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले तिनाउ खोलाको चरचरे, झुम्सा र अमलेनमा खोजी कार्य जारी राखेको जिल्ला प्रहरी कार्यालय पाल्पाका नायब प्रहरी उपरीक्षक रमेश पण्डितले बताए। तानसेन नगरपालिकाको भूषल डाँडा बस्ने 26 वर्षीय उषा श्रेष्ठ, माथागढी गाउँपालिका 1 का 23 वर्षीय तिलवीर गाहा, सोही स्थानका 43 वर्षीय माया गाहा, बगनासकाली गाउँपालिकाका 40 वर्षीय पदम बहादुर कुँवर मगर बाढीमा बगेका हुन्। पाल्पाको माडी क्षेत्रमा वर्षेनी डुबानको समस्या हुने गरेको छ। विकसित राष्ट्रहरूमा रोबोटबाट काम गर्नु नौलो कुरा होइन।
पछिल्लो समय नेपालमा पनि विभिन्न क्षेत्रमा परिचालनका लागि रोबोटको निर्माण नभएको होइन, तर कामकै लागि प्रयोगमा भने ल्याएको थिएन। नेपालको बैंकिङ क्षेत्रमा पहिलो पटक पाइला टेक्नोलोजीले परी नामको रोबोटलाई प्रयोगमा ल्याएको छ।
नेपालको बैंकिङ क्षेत्रमा पहिलो पटक रोबोटको प्रयोग गरिएको छ। रोबोटले आउने ग्राहक र जाने ग्राहकलाई स्वागत मात्रै गर्ने छैनन्, यो रोबोटले बैंकिङ कारोबारीको सम्पूर्ण जानकारी पनि गराउनेछन्।
मान्छेले अब रेस्टुरेन्टहरूमा पनि राखिरहेका छन् बाहिर होइन, हस्पिटालिटी सेक्टरहरूमा, होटलहरूमा, त्यसै मलहरूमा, अझ यस्तै ब्याङ्किङ सेक्टरहरू भयो। त्यसपछि जहाँ चाहिँ मान्छेलाई कुनै इन्फर्मेसन दिनुपर्ने हुन्छ वा अरू कुनै रिपिटेटिभ काम हुन्छ जुन मान्छेले रिपिटेडली गरिराख्न सक्दैन नि, त्यस्तो टाइपको कामहरूमा चाहिँ रोबोट युज गर्न सकिन्छ।
रोबोटले भनेको एउटै इनर्जीले एउटै फ्रेसनेस दिलाइरहेर होइन कस्टमरलाई चाहिँ हेल्प गर्न सक्छ, गाइड गर्न सक्छ। अनि त्यसले आकर्षण पनि एउटा पैदा गरेर एउटा कस्टमरको नम्बर पनि इन्क्रिज गराउन सक्छ कुनै पनि बिजनेसको लागि।
हाम्रो कम्पनीको भिजन चाहिँ मेक इन नेपाल। हामीले नेपालमा पनि अरू प्रविधिहरू डेलिभर गर्न सक्छौँ।
देशलाई चाहिँ प्राविधिक क्षेत्रमा कसरी अगाडि बढाउन सकिन्छ, जस्तै अब बाहिर अरू देशहरूमा कति कति ठुला प्रविधिहरू विकास भइसके र हामी त्यो गतिमा कसरी छिटो जान सकिन्छ, कसरी हुन्छ देशमा चाहिँ नयाँ नयाँ प्रविधिहरू बनाएर विश्व सामु चाहिँ नेपाललाई ल नेपाल भन्ने देशले पनि यति गर्न सक्छ, यतिसम्म नेपाल सक्षम छ भनेर देखाउन चाहन्थ्यौँ क्या।
बैंकिङ क्षेत्रमा मात्रै होइन, रेस्टुरेन्ट, ठुल्ठुला होटेलहरू, त्यसैगरी सपिङ कम्प्लेक्सहरूमा पनि यो रोबोटको प्रयोग गर्न सकिने बताएका छन्। यदि ती सम्बन्धित निकायहरू, सरोकारवाला निकायहरूले चासो र चिन्ता देखाए यी रोबोटहरूलाई प्रयोगमा ल्याउन सकिने उनीहरूको दाबी रहेको छ। एभेन्युज खबरका लागि क्यामेरामा रुद्र थापाका साथ किशोर चौधरी, काठमाडौँ।
सरकारले आजबाट सवारी चाप बढी हुने समयमा काठमाडौँको चक्रपथमा ट्रक, ट्रिपर र मिनी ट्रक सञ्चालनमा रोक लगाउने भएको छ। यातायात व्यवस्था विभागको पहलमा मंगलबार सरोकारवालाबीच भएको बैठकले बढी जाम हुने समयमा ती सवारी साधनलाई चक्रपथ प्रवेशमा रोक लगाउने निर्णय गरेको हो। जसअनुसार बिहान 8:30 बजेदेखि 10:30 बजेसम्म र दिउँसो 3:30 बजेदेखि साँझ 6:30 बजेसम्म ट्रक, ट्रिपर र मिनी ट्रक चक्रपथमा चलाउन पाइने छैन।
काठमाडौँको रिङ रोड क्षेत्र, विशेष त बल्खु, कोटेश्वर, चाबहिल एरियामा हुने जाम भोलिबाटै अन्त्य हुने हामीले अपेक्षा ल्याएका छौँ।
यदि चल्यो भने चाहिँ के छ त्यसको जरिवाना सिस्टम चाहिँ के छ?
कसैले तोकिएको समयमा बाहेक त्यस्ता सवारी साधनहरू अनधिकृत रूपमा ल्यायो भने रु 5000 सम्म जरिवाना हुन्छ र ट्राफिक प्रहरीले नियन्त्रणमा लिन्छ।
कलङ्की, कोटेश्वर, चाबहिल, गौशाला लगायत क्षेत्रमा धेरै जाम हुँदा यात्रुले शास्ति पाएपछि 29.2 किलोमिटरको चक्रपथभित्र निश्चित समयमा ट्रक, ट्रिपर र मिनी ट्रक सञ्चालन गर्न रोक लगाइएको हो। तोकिएको समयभित्र चक्रपथ आउने ट्रक र ट्रिपरलाई नियन्त्रणमा लिएर कारवाही गर्ने सहमति पनि भएको छ। साउन 1 गतेदेखि बसहरू बस पार्कबाटै छुट्नुपर्ने र सिधै कलङ्कीबाट बाहिरिनुपर्ने निर्णय पनि भएको छ। अहिले बस पार्कबाट छुटेका बस कोटेश्वर हुँदै कलङ्की जाँदा समस्या थपिएको ट्राफिक प्रहरीको निष्कर्ष छ। पशुपति क्षेत्रमा निर्माण गर्न लागि क्रियापुत्री भवन विवादित बनेको छ। डोजर लगाई शिव मन्दिर भत्काएर भवन निर्माण थालिएपछि स्थानीयवासी विरोधमा उत्रिएका छन्।
यो हो पशुपति क्षेत्र स्थित शिव मन्दिरको हालको दृश्य। अग्निहोत्र स्थल स्थित शिव मन्दिर असार 24 गते अगाडि यस्तो थियो। विश्व सम्पदामा सूचीकृत पशुपति क्षेत्रमा निर्माण गर्न लागि क्रियापुत्री भवनले नयाँ विवाद सिर्जना गरेको छ। पशुपति क्षेत्र विकास कोषले क्रियापुत्री भवन निर्माणका लागि व्यक्तिलाई अनुमति दिएपछि त्यस क्षेत्रमा अहिले निर्माण कार्य अघि बढेको छ। यो भवन पशुपति क्षेत्रमै रहेको अग्निहोत्र स्थलमा निर्माण हुँदैछ, जहाँ हाल असार 24 गतेसम्म शिव मन्दिर थियो।
यो पशुपति क्षेत्रको अग्निशाला जहाँ चारवटा शिवालयहरू अहिले हामीले देखिरहेका छौँ र अहिले हामी यहाँ उपस्थित भएको ठाउँमा यहाँ छुट्टै मन्दिर थियो, शिवालयको मन्दिर, जुन अहिले यहाँ छैन, जुन अस्ति शनिबार भत्काएको छ पशुपति क्षेत्र विकास कोषले।
दाता सुरेन्द्र बहादुर बस्नेतले क्रियापुत्री भवन निर्माणका लागि शनिबार डोजर लगाएर शिव मन्दिर भत्काएपछि स्थानीयवासी विरोधमा उत्रिएका छन्। उनीहरूले पुरातत्व विभाग, गुठी संस्थान, पशुपति क्षेत्र विकास कोष र स्थानीयको रोबर बिना नै मन्दिर भत्काइएकोमा विरोध गरेका छन्। स्थानीयवासीले शिव मन्दिर भत्काउने क्रममा त्यहाँ रहेका मूर्ति लगायत अन्य धार्मिक सामग्री बेपत्ता पारिएको आरोप समेत लगाएका छन्।
शिव मन्दिर हो। यहाँभित्रको चाहिँ हामीले देख्दाखेरि चाहिँ त्यो शिवको त्यो लिङ्ग चाहिँ थिएन, तर त्यो जलारीहरू थियो हैन। र त्यो अहिले चाहिँ यो मन्दिर भत्काइसकेपछि कता गयो, पुरेको जुन भैरवको थियो त्यो पनि मैले त्यहाँ पुरिसकेको अवस्थामा मैले त्यो चाहिँ मैले खोजेर त्यो तुरुन्तै नै गरेँ हैन। त्यसपछि चाहिँ मैले त्यो उनीहरूको आफ्नो काम गरेँ, म हिँडेँ, त्यो पनि सबै पुर्दैछन् हैन।
डोजर लगाएरै शिव मन्दिर भत्काउँदा ऐतिहासिक मन्दिरका कतिपय अवशेषहरू पुरिएका छन् भने कतिपय नष्ट भएका छन्। पर्याप्त ठाउँ हुँदाहुँदै शिव मन्दिर भत्काएर क्रियापुत्री भवन निर्माण गर्न दिएको घटनाले कोषलाई शङ्काको घेरामा ल्याएको छ।
यो शिवालय भएको चिज राणाकालीनको शिवालय हो यो। यहाँ चाहिँ अब जस्तै कि चाहिँ अहिले भर्खर चाहिँ यो चाहिँ जलाधारी चाहिँ यहाँ चाहिँ अब गायब छ। पुरातात्विक हिसाबमा यहाँ के के होला के के नहोला, यिनीहरूले चाहिँ अब जस्तै कि चाहिँ मुचुल्का उठा के पनि छैन, वडाले जानकारी नदिकन यिनीहरू आफै चाहिँ सिङ्गल आफू पशुपति क्षेत्र विकास कोष भने आफू आफूलाई पनि चाहिँ अहिले चाहिँ अब राजा भनेर सोचिरह होला। हिजोको दिनमा चाहिँ अब जनप्रतिनिधि नभएको, अहिले त जनप्रतिनिधि आइसक्यो, खबरदार छ तिनीहरूलाई, विचार गर्नुहोस्। अब जनप्रतिनिधि आएको छ, स्थानीय जनता सबै उत्रिएको छ। अब हरेक कुरा चाहिँ वडाले जानकारी दिएर मात्र चाहिँ गर्ने भनेर चाहिँ हामीले चाहिँ खबरदार गरिरहेको छ।
सामान्यतया विश्व सम्पदामा सूचीकृत संरचनामा ठूला निर्माण कार्य गर्न पाइँदैन। निर्माण गर्नै पर्ने आवश्यकता देखिएको खण्डमा पुरातत्व विभागसँग अनुमतिमा मापदण्डभित्र रहेर मात्र निर्माण कार्य अघि बढाउन सकिन्छ। पशुपति क्षेत्रमा दाताले कुनै संरचना निर्माण गर्न चाहेमा उसले पशुपति क्षेत्र विकास कोषमा आवेदन दिनुपर्ने हुन्छ। कोषले आवेदनमाथि छानबिन गरी पुरातत्व विभागलाई र पुरातत्वले स्वीकृति दिएपछि मात्र कोषले निर्माणका लागि अनुमति दिने प्रावधान छ। यसरी निर्माण गर्दा पुरातत्व विभागको रोबरमा मात्र निर्माण कार्य अगाडि बढाउनु पर्ने हुन्छ। क्रियापुत्री भवन निर्माणका लागि पुरातत्व विभागले 2073 चैत्र 3 मा स्वीकृति दिएको थियो। यसैगरी निर्माण गरिने भवनको नक्सा पास समेत स्वीकृत भइसकेको छ। तर भवन निर्माणका लागि स्वीकृति दिए पनि डोजर लगाएर मन्दिर भत्काउन अनुमति भने दिएको छैन। कोषले भने डोजर लगाएर भत्काएको बारे आफूलाई कुनै जानकारी नभएको बताएको छ।
उहाँहरूले डोजर चलाउनु हुँदैन थियो। पहिलो नम्बर, डोजर हामीसँग सहमति बिना शनिबारको दिन चलाइदिनु भयो। कार्यालय बन्द छ, पदाधिकारीहरू शुक्रबार शनिबारसम्मको म्याद छ राति 12 बजेसम्मको अवस्थाभित्र यो काम गर्नुभएको किन हो भनेर हामीले कुरो आएको गरेका छौँ। उहाँहरूसँग प्रश्न सोधेका छौँ।
जानकारी बिना नै आफू खुसी शनिबार आएर
होइन, त्यो भत्किएको अब यही भन्नु पर्यो, म कोषलाई आधिकारिक रूपमा जानकारी छैन।
विश्व सम्पदामा सूचीकृत पशुपति क्षेत्रमा निर्माण कार्य गर्नै हुन्न भन्ने छैन, तर मापदण्ड मिचेर हुने निर्माण कार्यले पशुपति क्षेत्रलाई नै सङ्कटमा पुर्याउने निश्चित छ। यस्तो अवस्थामा कोषले अनभिज्ञता प्रकट गर्नुले उसको विश्वसनीयता र कार्यशैलीमाथि गम्भीर प्रश्न तेर्साएको छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।
यसैबीच विश्व सम्पदा क्षेत्रको पशुपतिनाथ मन्दिर परिसरमा नवनिर्माणका लागि पुरातात्विक महत्त्वका मन्दिर नै भत्काउने प्रवृत्तिलाई के भन्नुहुन्छ भनेर हामीले सर्वसाधारणलाई सोधेका थियौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
विश्वको नम्बर 1 ठण्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति साबुन ओखती।
ZTE Blade A2 Plus powered by 4GB RAM and 5000 mAh battery. ZTE smartphone.
पशुपति विकास कोषले विश्व सम्पदालाई हेरेकै छैन र यो जुन मन्दिर भत्कायो उसको विचारधारा के हो भने यसमा भएका बहुमूल्य सामानमाथि उसको आँखा गएको छ र पशुपति विकास कोष भनेको यस्तो संस्था हो जसलाई पैसा बाहेक अरू चाहिँ यहाँको मठ मन्दिरको सम्पदा संस्कृतिको कुनै मतलबै छैन।
मठ मन्दिरहरू भत्काउनु भनेको राम्रो कुरा होइन। यसलाई त जीर्णोद्धार गर्ने, राम्ररी डोजर लगाउने भनेको यो चाहिने तपाईँको प्रजातन्त्र होइन, तपाईँको लुटतन्त्र जस्तै भयो।
यस्तो हो, पहिलो कुरा त पुरातात्विक कुरा हो, हाम्रो पुर्खाहरूले बनाएको सम्पदा हो, त्यसलाई नाश गर्नु हुँदैन। जुन पशुपति क्षेत्र विकासकोबाट त्यो कार्य भयो त्यसको हामी धेरै नै ठुलो भर्सना गर्छौँ, किनकि त्यो औचित्य नै नराख्ने कुरा हो। क्रियापुत्री भवन बनाउनको लागि मन्दिर मास्नु भनेको त त्योभन्दा ठुलो अपराध केही पनि होइन।
यो भनेको एकदम एकदम भर्त्सनापूर्ण कार्य हो। यो प्रत्येक नेपालीहरूको लागि लज्जास्पद कार्य हो। यो पशुपति क्षेत्र विकास कोषले यहाँको धर्म संस्कृति परम्परा रक्षा अब गर्दैन भन्ने हामीलाई लागेको छ।
संस्कृति उनीहरूले जोगाउने भन्छन्, तर संस्कृति नै उनीहरूले मास्न लागेपछि अब वा ऊ विकास कोषलाई त अब यहाँको जनताले पनि साथ दिनु। यो चाहिँ कस्तो भने चाहिँ यो त अत्याचार हो यो किनकि यो मन्दिर भड्काउनु भने चाहिँ किनकि यो एउटा डोजरले भड्काएर, डोजरले जुन भड्कायो नि, जब तपाईँले पनि क्लिप देख्नुभयो होला, त्यो त अत्याचारै हो यो।
र यस्तो मन्दिर पनि अब ध्वज ल्याएर भट्काउँछ भने अरू अरू त यहाँको त 119 घर त भट्कायो भट्कायो, यहाँ त अतिक्रमण गर्यो गर्यो, तर उहाँले के कुनै पनि व्यवस्थित गरेको छैन।
भारतीय दूतावासको 3 करोड सहयोगमा सिराहामा निर्माण गरिएको प्राकृतिक अस्पतालका भवन खण्डहरमा परिणत हुँदै गएको छ। धनगढीमाई नगरपालिका 10मा 75% निर्माण पूरा भएको भवन प्रयोगमा नआई जीर्ण भएको हो।
3 वर्षअघि निर्माण गरिएको सिराहाको धनगढीमाई प्राकृतिक अस्पताल भवनको चारैतिर अहिले वनमाराको घारी हुर्किएको छ। अस्पताल सञ्चालनका लागि खरिद गरिएका 12 लाख बराबरको फर्निचर समेत किरा र खिया लागेर जीर्ण भइसकेको छ। अस्पताल भवनका झ्यालका सिसाहरू समेत फुटेका छन्। सर्वसाधारणले अस्पतालको हाताभित्र बाख्रा चराउने गरेका छन्। बिरामीको उपचार हुनुपर्ने भवनमा यतिखेर स्यालको वासस्थान बनेको छ। स्थानीय बासिन्दाले पूर्वाधार तयार भइसकेकाले अस्पताल सञ्चालनमा ल्याउन भारतीय दूतावास र नेपाल सरकारसँग माग गरे पनि त्यसको अहिलेसम्म सुनवाई भएको छैन। भवन निर्माणमा ठेकेदार र जिल्ला विकास समिति सिराहाको मिलोमतोमा भ्रष्टाचार भएकाले पनि भवन राम्रो नबनेको अस्पताल सञ्चालक समितिको दाबी छ।
एउटा त्यो गल्ती भयो, त्यस ठाउँमा गल्ती भएको छ। अर्को गल्ती कहाँ भएको छ भने के लियो साहब चाहिँ झुक्क्याएर हस्ताक्षर गर्न लगाइदिनु भयो। नुति शाह हस्ताक्षर गर्नुभयो नुति सिंह दनवारले र झुक्क्याएर हस्ताक्षर गराएर हस्तान्तरण गर्न लगाइदिनु भयो।
जिल्ला विकास समिति सिराहा र ठेकेदारको दबावमा तत्कालीन निर्माण समितिका अध्यक्ष नथुनी सिंह दनुवारले अधुरै भवन जिम्मा लिएका थिए। अध्यक्ष दनुवार हाल दिवंगत भइसकेका छन्। पछिल्लो समय भारतीय दूतावासले भवन निर्माणको काम पूरा गरेपछि मात्रै थप बजेट दिने शर्त राखेपछि स्थानीय अन्यलमा छन्। अस्पताल सञ्चालन गराउन जिल्ला विकास समिति सिराहा, मन्त्रालय र भारतीय दूतावासमा धाउँदा धाउँदा सञ्चालक समितिका पदाधिकारी आजित भएका छन्।
यो भारतीय दूतावासबाट बनाउने भनेको अब ठेकदारले आजकलमा काम छोडिदियो अनि हामीहरू त्यसको लागि जिल्ला विकास गयौँ, कता कता सिडिओहरू सिएलडिओ सारा दुनियाँहरूसँग हामीहरू गयौँ, कतिवटा मिटिङ गरियो, यहाँ आएर पनि मिटिङ गरे र अब त्यत्तिकै त्यत्तिकै उ गर्यो, कसैले सुनवाई गर्दैन। अब हामी थाकिसक्यौँ, अब पुरानो समितिहरू अब हामी थाक्यो, अब के कसैले सुन्दै सुन्दैन कुरा।
दूतावास स्वयंले बोलपत्र मार्फत ठेक्का पट्टामा निर्माण गरिएको सो भवनको 75% मात्र काम पूरा गरेर समितिलाई जिम्मा लगाएकाले पनि समस्या आएको स्थानीयको भनाइ छ। जिल्ला समन्वयन समिति सिराहाले भने भवन निर्माण पूरा भएको र सञ्चालनका लागि प्रयास पनि भइरहेको दावी गर्छ।
ए होइन, 75% अब यो कसरी कुरो आयो होइन, भवनको काम चाहिँ सम्पन्न भइसकेको छ। तर अब बिचमा कस्तो भयो भने भवनको चाहिँ अलिकति म आउनुभन्दा पहिलेको कुरा हो, भवनको डिजाइनमा सर्टेन चाहिँ चेन्जेसहरू गरिएको थियो होइन।
तर भवनको काम चाहिँ अब बाँकी छैन। अब विद्युत यो बत्तीहरूको काम बाँकी थियो, त्यो चाहिँ कम्प्लिट भइसकेको छ।
निर्माणका क्रममा भवनमा रङ रोगन र चारैतिर पर्खाल नलगाएकाले पनि भवन असुरक्षित भएको छ। खानेपानीका लागि बोरिङ र पानीको निकासका लागि नाली समेत नबनाउँदा समस्या झनै बल्झिएको छ। 2064 सालमा कार्य पूरा भएको सो भवन 2070 सालमा अधुरै अवस्थामा ठेकेदार वैद्यनाथ शाहले समितिलाई जिम्मा लगाएका थिए। दूतावास र निर्माण समिति बीच भएको सम्झौता अनुसार अस्पताल सञ्चालनका लागि भारतीय दूतावासले 1 करोड बजेट दिने उल्लेख छ, तर पछिल्लो समय दूतावासले उक्त रकम पनि उपलब्ध गराएको छैन। सन्तोष यादव, सिरहा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
एमाले र राजपाको अडानका कारण संविधान संशोधन विधेयक तत्काल अघि नबढ्ने संकेत। सत्तारूढ दलले खोजे राजपासँग चुनावमा भाग लिने प्रतिबद्धता। दोस्रो चरणको निर्वाचनको परिणाम सन्तोषजनक नभएको माओवादी केन्द्रको ठहर। कम परिणाम आए पनि आफ्ना मुद्दा स्थापित भएको निष्कर्ष। वर्षा र अव्यवस्थित ढलका कारण धार्मिक सहर जनकपुर हिलाम्मे। विकास बजेट सदुपयोग हुन नसकेको सर्वसाधारणको गुनासो। आतंकवादमाथिको लगानी नियन्त्रण गर्न कतार र अमेरिका सहमत। कतारले देखाएको प्रतिबद्धताप्रति अमेरिकी विदेश मन्त्री टिलरसनद्वारा प्रशंसा। र रोमानियाकी सिमोना हालेपलाई हराउँदै ब्रिटिस खेलाडी योहाना कोन्टा विम्बल्डन टेनिसको सेमिफाइनलमा प्रवेश। अब अन्तर्राष्ट्रिय खबर। कतार र अमेरिकाले आतंकवादलाई प्रश्रय दिने गरी गरिने कुनै पनि प्रकारको लगानी विरुद्ध सहकार्य गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका छन्। अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनको कतार भ्रमणका क्रममा दोहामा आयोजित पत्रकार सम्मेलनमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। कतार र अन्य अरबी मुलुकबीच उत्पन्न तनाव अन्त्य गर्न आवश्यक वार्ताको वातावरण मिलाउन अमेरिकी विदेश मन्त्री केही दिनदेखि कतारको भ्रमणमा रहेका छन्। यद्यपि यो सम्झौता कतारको पछिल्लो नाकाबन्दीले उत्पन्न सङ्कटसँग सम्बन्धित नरहेको कतारका विदेश मन्त्री शेख मोहम्मदले बताए। अमेरिकी विदेश मन्त्री टिलरसनले आतंकवादमाथिको लगानी नियन्त्रण गर्न कतारले देखाएको प्रतिबद्धताको प्रशंसा गरेका छन्। साउदी अरब, बहराइन, इजिप्ट तथा संयुक्त अरब इमिरेट्सले आतंकवादलाई प्रश्रय दिएको कारण देखाउँदै जुन 5बाट कतार विरुद्ध नाकाबन्दीको घोषणा गरेका थिए, जसलाई कतारले अस्वीकार गर्दै आएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभले पूर्व अमेरिकी राष्ट्रपति बराक ओबामा प्रशासनले 35 जना रुसी कूटनीतिज्ञलाई अमेरिकाबाट फिर्ता पठाएको घटनाको बदला लिने बताएका छन्। ओबामा प्रशासनले अमेरिकी राष्ट्रपतीय निर्वाचनमा हस्तक्षेप गरेको आरोपमा 7 महिना अघि रुसी कूटनीतिज्ञ विरुद्ध कारबाही गरेको थियो। त्यसबेला रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गैरजिम्मेवार कूटनीतिको तहमा नगिर्ने भन्दै अमेरिका विरुद्ध बदला लिन अस्वीकार गरेका थिए। तर ओबामा प्रशासनले 7 महिना अघि कब्जामा लिएका रुसी गुप्तचर सेवामा रहेका दुईवटा भवन फिर्ता नदिएकोमा भने रुसले आक्रोश व्यक्त गरेको छ। योभन्दा अघि नाम नखुलाइएका रुसी अधिकारीहरूले मस्कोले करिब 30 जना अमेरिकी कूटनीतिज्ञलाई निष्कासन गर्ने र अमेरिकी सम्पत्ति जफत गर्ने तयारी गरिरहेको जनाएका थिए। अमेरिकी गुप्तचर स्रोतले रुसका सरकारी अधिकारीमाथि डेमोक्रेटिक पार्टीका कम्प्युटर ह्याक गरेर हिलरी क्लिन्टनको चुनावी अभियानलाई कमजोर बनाएको आरोप लगाएपछि गत डिसेम्बर महिनामा ओबामा प्रशासनले 35 जना रुसी कूटनीतिज्ञलाई निष्कासन गरेको थियो भने रुसी गुप्तचर सेवाका दुईवटा भवन बन्द गराएको थियो। रुसले त्यस्तो हस्तक्षेप गरेको विषयमा अस्वीकार गर्दै आएको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
विश्वको नम्बर 1 ठन्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
ZTE Blade A2 Plus powered by 4GB RAM and 5000 mAh battery. ZTE smartphone.
British खेलाडी योहाना कोन्टा विम्बल्डन टेनिसको सेमिफाइनलमा पुगेकी छन्। गैराती भएको खेलमा रोमानियाकी सिमोना हालेपलाई हराउँदै छैटौं वरीयताकी कोन्टा विम्बल्डनको सेमिफाइनलमा पुगेकी हुन्। हालेप विरुद्धको खेल कोन्टाले 6-7, 7-6 र 6-4 को सेटमा जितिन्। जितसँगै कोन्टा पहिलो 39 वर्ष यता विम्बल्डन टेनिसको सेमिफाइनलमा पुग्ने पहिलो ब्रिटिस महिला भएकी छिन्। कोन्टाले अब सेमिफाइनलमा अमेरिकी खेलाडी भेनस विलियम्सको सामना गर्नेछिन्। क्वार्टर फाइनलमा लातवियाकी एलिना ओस्तापेन्कोलाई 6-3 र 7-5 को सोझो सेटमा हराउँदै भेनस सेमिफाइनलमा पुगेकी हुन्। महिला एकलतर्फको दोस्रो सेमिफाइनलमा स्पेनकी गार्बिने मुगुरुजा र स्लोभाकियाकी रिवारिकोभा भिड्नेछन्। उता पुरुष एकलतर्फको खेलमा फ्रान्सका एड्रियान मानारिनोलाई 6-2, 7-6 र 6-4 ले हराउँदै सर्बियन खेलाडी नोभाक जोकोभिच क्वार्टर फाइनलमा पुगेका छन्। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
यति बेला देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार धेरैजसो स्थानमा हल्का वर्षा समेत भइरहेको छ। आज काठमाडौँको अनुमानित अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहेको छ। सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त? हेरौँ देशभरका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।